अनि मेरो क्यामेराम्यान राकेश दाई हुनुहुन्छ, उतापट्टि दर्शकमा विमला दिदी हुनुहुन्छ। त्यसरी सोलुखुम्बु अर्ग्यानिकको दैलोमा मेरो सुरुवाल फाटेको नहेर्नु नि फेरि।
नमस्ते सोलुखुम्बु, the LR 033 भ्लगको मेरो साथी लक्ष्मण राई एकदम मेहनती हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ।
यसरी सामानहरू उत्पादन गर्दैछु।
आजको
यो चाहिँ यो पिठो बनाउनुलाई के भन्छ, यो बाको हो होइन, यो जो हाम्रो के भन्छ लेखतिर चाहिँ रैथाने हो। यस्तो यो त्व भन्छ, यसलाई चाहिँ धुने हो। यसरी अलिक यता ल्याउनु क्यामेरा, यता फोकस गर्नु। अनि मेरो क्यामेराम्यान राकेश दाई हुनुहुन्छ, उतापट्टि दर्शकमा विमला दिदी हुनुहुन्छ। त्यसरी सोलुखुम्बु अर्ग्यानिकको दैलोमा मेरो सुरुवाल फाटेको नहेर्नु नि फेरि। सुरुवाल फाटेको छ त्यो नहेर्नु नि फेरि।
यो चाहिँ विशेष गरेर यसलाई हामीहरूले चाहिँ तो भन्छौँ, यो खास गरी बाँको हो।
बाको हो।
यो ग्यास्ट्रिकको दबाई भन्छ, पेट सम्बन्धी, पेट सफा गर्ने।
नेपालीमा बाको, यो हाम्रै भाषामा चाहिँ तो भन्छौँ।
अनि यसलाई चाहिँ हामीले चाहिँ एकदम पकाएर खाने गर्दछौँ।
यो पकाएर चाहिँ यो चाहिँ पिठो बनाउने, यो पकाएर खाने भन्दा पनि अहिले पकाएर यतिकै खाने होइन, यसको पिठो बनाएर कुटेर यसरी पिसेर होइन, यसरी के भन्छ त्यो थुक्पा जस्तो बनाएर हातले बेलेर यति मेहनत लाग्छ।
कुट्ने,
यो चाहिँ लगभग लगभग खाँदाखेरि यस्तो हुन्छ, त्यो सफा गर्दाखेरि
उहाँको विशेष गरेर उहाँको सुरुवाल पनि च्यातेको छ।
सुरुवाल फाटेको छ, सुरुवालभित्र धेरैवटा के भन्छ नानीहरू छ कि नानी सुरुवालको भित्रको सुरुवालको भाइ बहिनीहरू छन्, त्यो भएर मात्रै यसरी यो फाटेको सुरुवालहरूले नसिलाइदिएको छ, आफूलाई सिलाउन आउँदैन, कारण त्यो हो। सुन्नुभयो दाइ?
हजुर,
यो सुरुवाल हामी चाहिँ अघिको कालो बाकोलाई चाहिँ यस्तो बनाएको छौँ। यो के भन्छ यसरी पकाएर खाने। अब यो यहाँबाट यसो कुकरमा हालेर पकाएर खान त अब चलन गाइज, यसरी कुकरमा हालेर पकाएर खाने। यो यसरी सिटी लाउने, 2-3 सिटी लगाएपछि अनि त्यसपछि चाहिँ गम गम खाने, नुन खोर्सानी चोप्दै यस्तो छ। यो चाहिँ सोलुखुम्बुको बारीहरूमा चाहिँ यो रोप्नु पर्दैन, यत्तिकै यति राम्रो आउँछ है, यस्तो राम्रो हुन्छ। यसरी पकाउनु मेरो कुकरमा त नअट्ने रहेछ, दुईचोटि पकाउनुपर्छ क्या।
हजुर,
यस्तो छ, यसो टक्क पकाएर खाने हो। यो जङ्गलको आलु चाहिँ होइन नि, आलु बाको हो नि फेरि। यस्तो बाको सोलुखुम्बुको बारीहरू किन्नुभयो भने यस्तो पनि किन्न पाइन्छ, फलाउन पाइन्छ, फलाएर खान पाइन्छ। नअट्ने रहेछ दाइ मेरो यही भाँडामा चाहिँ। यति चाहिँ लगभग एक दुईजनाले खाइसकिन्छ है, यस्तो मिठो हुन्छ गुलियो गुलियो। अनि चपाएर खाएपछि जिब्रोहरू अलिअलि बाक्लो बाक्लो मात्रै हो, त्यसो नि भन्नु पऱ्यो नि भरे फेरि। त्यसमा पानी हाल्यो।
औषधि हो यो विशेष गरेर
यो ग्यास्ट्रिकको औषधि, यो चाहिँ बाहिरलाई यहीँ पकाएर यो जर्मन लाने हो, यहीँ पकाएर फेरि पोका पारेर खानु पनि मिल्छ लगभग।
अर्ग्यानिकको लक्ष्मण हरा।
ठिक छ नि दाइ? आफ्नै यहाँ मेरो अब कालो कालो भएको छ हेर्छु। यो सबैभन्दा महँगो खाना मध्येकै महँगो, सोलुखुम्बुमा पाइने महँगो खाना चाहिँ यो। यो चाहिँ एक प्लेटको चाहिँ लगभग 400-500 रुपियाँ पर्छ होइन। यो किन्दा पनि महँगो, यो रोप्दा खन्दा पनि महँगो, यो कस्ट नै महँगो छ यसको चाहिँ। यो लगभग लगभग यतिको यो दुई भाँडाको चाहिँ 5000 जति पर्छ, धेर पर्दैन। यस्तो मसिनो भए पनि यो धुनु यताउता गर्नु गाह्रो छ, म के छ। अनि यतिको यो 5-10 हजार जति उठ्छ यतिबाट। त्यस्तो महँगी ब्रान्डेड खाना हो यो, जहाँ पाए त्यही खाना पनि पाइँदैन यो मानेर, यो सबैलाई थाहा पनि छैन, थाहा हुनेले पनि आफूहरूले खान्छ, हामीलाई धेरै दिँदैन। दाइ यसलाई चाहिँ बाको भन्छ, खास त्व भन्छ यता चाहिँ।
बाको हो, यो कुहिएछ यो।
यो बाँकु पनि छुट्टै बाँकु हो यो के।
यो बारीमा आलु सँगसँगै फल्छ नि फेरि। यो व्यावसायिक चाहिँ छैन, यो व्यावसायिक खेती गऱ्यो भने यो चाहिँ करोडौँ कलर तरिका होइन।
यसको कलर हेर्नु सक्नुहुन्छ यो।
यो ठुलो भनेको योभन्दा धेरै ठुलो हुँदैन, यो धेरै ठुलो पनि हुँदैन। यो आधी आधी पकाउनु पर्ने, यहाँपट्टि अलिक बेसी भयो जस्तो छ। यो ट्याक्कै यतिले चाहिँ 5-6 हजारको माल हो। एक भाँडामा 5-6 हजार पाक्दो रहेछ भनेपछि कस्तो लाग्यो तपाईँलाई?
ओके लाग्यो, राम्रो छ।
तपाईँहरूलाई नि एक दाना म टेस्ट गराउनेछु अर्ग्यानिकमा, अहिले तत्काल चाहिँ आउनु होला। एउटा दाना त म खुवाइहाल्छु भन्दै मेरो दयालाल 03Dको आजको के अरे यो गफ, के गफ भन्छ यो अल्छे गफ, अल्छे काम, अनि त्यस्तै गरेर जाँगरिलो काम, अल्छे गफ हेरेर बस्नुहुने युट्युबको सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, बाई।